यो Guinness Book of the World Record भन्ने बित्तिकै मान्छेहरू चाहिँ अहिले नेपालमा चाहिँ कस्तो खालको एउटा हल्ला चलेको छ भने यो चाहिँ विदेश जानको लागि एउटा राम्रो फन्डा हो भन्ने गर्छन् है।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ कहिलेकाहीँ त्यस्तो विदेशको मोह आउँदैन?
मलाई त्यस्तो केही पनि लाग्दैन सर, किनभने साँच्चै नै त्यो हुन्छ पनि। गिनेस बुकको सर्टिफिकेट जस्तो मेरो सर्टिफिकेट भनेको मेरो लागि ग्रिन कार्ड हो होइन। मैले संसारको जुनसुकै कुनामा जान चाहेँ भने मलाई काहीँ पनि रोकिँदैन। तर त्यहाँ गएर गर्नु चाहिँ के त? यदि मैले आफ्नो देशको लागि मैले जुन क्षमता प्रदर्शन गरेर विश्वलाई चाहिँ नेपाल यस्तो हो भनेर चिनाउन खोजिरहेको छु, म आफै नै विदेश गएँ भने त मेरो त्यो रेकर्डको त कुनै मूल्य नै भएन नि, कुनै मान्यता नै भएन नि। अनि जहाँसम्म विदेश गए, विदेश जाने कुरा छ, जो पनि विदेश, जो पनि विदेश भनेर भनिरहेको कुरा छ, नेपालमा त कुनै स्कोप नै छैन, नेपालमा केही पनि हुँदैन भन्ने कुराहरू छ। हुन्छ, नेपाल भनेको डेभलपिङ कन्ट्री हो। डेभलपिङ शब्दलाई हेर्नु त डेभलपिङ कन्ट्रिज भनेको कस्तो हो भने स्टिल डेभलप हुन बाँकी छ। डेभलप्ड कन्ट्रिज भनेको जहाँनिर विकास भइसकेको छ। अब विकास भइसकेको ठाउँमा तपाईँ गएर के गर्नुहुन्छ? नयाँ कुनै गर्ने ठाउँै छैन, उनीहरूले सबै थोक गरिदिइसकेका छन्। तर जुन कुरा विकास हुँदैछ त्यसमा त धेरै थोक छ नि त यहाँनिर गर्नुपर्ने। नेपालमा यति ज्यादा बिजनेस अपर्च्युनिटिजहरू छ नि, यहाँनिर तपाईँले जस्तो सुकै बिजनेस ल्याए पनि नयाँ हुन्छ हेर्नु, किनभने बिजनेस नै छैन नि यहाँनिर होइन।
डेफिनेटली। एक्ज्याक्टली।
यहाँनिर तपाईँको पैसा कमाउने यति ज्यादा माध्यम छ नि नेपालमा, त्यो जबसम्म क्रिएटिभिटी हुँदैन तबसम्म त्यो देखिँदै देखिँदैन। पैसा कमाउनु सबैभन्दा ज्यादा नेपालमा सजिलो छ, विदेशभन्दा ज्यादा सजिलो नेपालमा छ। किनभने विदेशमा जे हुनु थियो त्यो भइसकेको छ, तर नेपालमा त धेरै थोक गर्न बाँकी छ। त्यही भएर यो सर्टिफिकेटलाई म कहिले पनि मिसयुज गर्दिनँ। मेरो कहिले पनि उद्देश्य विदेश हुँदैन। मैले विदेशको कार्यक्रमहरू नगर्नुको कारण पनि यही हो। र कार्यक्रममा चाहिँ नि एक दिनको लागि मात्र हुन्छ त्यहाँनिर कार्यक्रम, त्यही भएर त्यो एफेक्टिभ पनि हुँदैन। मलाई विदेशको त्यस्तो हुन्छ नि लोभ, अथवा हुनु त जहिले पनि जान चाह्यो भने जान सक्छु भन्ने एउटा त्यो मेरो बेस र कन्फिडेन्स भएर होला मलाई त्यो केही जस्तो पनि लाग्दैन। किनभने कुनै दिन जाउँला, घुम्न जाउँला, उनीहरूको लागि काम गर्न चाहिँ गइँदैन। कुनै दिन जाउँला, उनीहरूसँग सिकेर आएर नेपालमा त्यो कुरा प्रयोग गरौँला, रिसोर्टमा बसौँला, 5 स्टार होटलमा बसौँला अथवा नर्मल होटलमा बसौँला, तर उनीहरूको लागि, उनीहरूको देश विकास गर्नको लागि काम चाहिँ गरिँदैन, त्यो चाहिँ स्योर हो।
हामी।